कीर्तिपुर चलचित्रमा गीत छैन। अब गीत छैन भन्नुको अर्थ फेरि गीतै नभएको पनि होइन। यसमा हाम्रो चाहिँ लिपसिङ बिनाको एउटा चाहिँ इन्भाइरोमेन्टल सङको रूपमा चाहिँ हामीले गीतहरू चाहिँ राखेका छौँ दुईवटा। त्यसमा चाहिँ अस्ति भर्खरै रिलिज भएको सङमा लक्ष्मी दिदीको पनि भूमिका देखेँ मैले, त्यसमा चाहिँ राम्रो मैले देखिरहेको छु, मदन दाईको पनि भयो। सेम एज अब कीर्तिपुर चलचित्रको बारेमा मैले थोरै भन्न चाहेँ। कीर्तिपुर चलचित्र 2069 सालमा हामीले चाहिँ सुटिङ सुरुवात गरेका थियौँ। त्यति बेला धेरै चिजहरू थियो कीर्तिपुरमा, पुराना कुराहरू, पुराना घर, मठ मन्दिरहरू होइन थियो। तर त्यो सुटिङको दौरान हामीले जति पनि ग्राब गर्न सक्यौँ, त्यसबाट नपुगेको कुराहरू चाहिँ हामीले भिएफएक्सको माध्यमबाट हामीले चाहिँ त्यसलाई कीर्तिपुर चलचित्रमा प्रस्तुत गर्न हामीले खोज्यौँ। अब समग्रमा कीर्तिपुर एउटा हाम्रो माइन्डमा के आउँछ भन्दाखेरि एउटा ठाउँ आउँछ र राजा पृथ्वीनारायण शाहले युद्ध गरेको र युद्ध गर्दाखेरि जित्न नसकेको ठाउँको रूपमा चाहिँ तिनचोटि हमला गर्नु परेको ठाउँको रूपमा चाहिँ कीर्तिपुर प्रसिद्ध छ।
एउटा कुरा, पश्चिममा सतलजदेखि पूर्वमा टिस्टासम्म राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका ऐतिहासिक कथाहरूमध्ये अथवा यथार्थ घटनाहरूमध्ये यो कीर्तिपुर पनि एउटा यथार्थ हो, जहाँ चाहिँ राष्ट्र निर्माणका लागि लागि परेको बेलामा कहिले कतै कोही हारेर, कोही कतै जितेर पनि हारेर पनि जितिन्छ। यो जित हो कीर्तिपुरको भनेर भन्नुभयो भाइले। साँच्चीकै हो, तिनचोटिसम्म हार्नु भनेको कम कुरा थिएन। तर जे भए पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहका कथामा आधारित मैले पहिला पनि एउटा सीमारेखा भन्ने गरेँ, किनभने त्यसमा पनि यसो ब्रह्मले यस्तै सोचेका थिए कि एउटा विशाल नेपाल कसरी बनाउने भन्ने कुरा। त्यस्तै कुराभित्रको एउटा यो कीर्तिपुर लिजेन्ड जसरी भाइले एउटा नयाँ भाइले कसरी यति सोचेर गर्नुभयो, किनकि इतिहास नपढिकन साँच्चीकै हामी कलाकारले पनि आफूलाई जे भूमिका दिन्छन् त्यसको लागि अलिकति अध्ययन पनि गर्नु पर्दो रहेछ, अनि मात्रै कन्फिडेन्स बढ्छ भन्ने कुरा मलाई यो र दुई तिनवटा मैले इतिहासको पृष्ठभूमिमा रहेको फिल्महरू गर्दा याद गरेको छु। यसमा मैले भाइले भनिसक्नुभयो, मैले खेल्ने भूमिकाको बेग्लै कुरा हो। यहाँ आउँछ इतिहास, इतिहासविदहरू जसले पनि यहाँ कमेन्ट गर्न सक्नुहुन्छ होला र पढेका विषयहरू कतिपय होलान् र कतिपय लुकेका विषयहरू पनि होलान्। त्यो लुकेको विषयलाई उहाँले उजागर गर्नुभयो र साँच्चीकै अहिलेको युवालाई मनपर्ने गरी गीत पनि त्यही प्रकारले गर्नुभयो। सायद अब अलिकति पुरानो ढर्राले गरेको भए पनि नमिल्ने थियो कि अब अहिले नयाँ पुस्तालाई पनि समेट्ने गरी उहाँले जुन गीतहरू राख्नुभएको छ, यसले मलाई लाग्छ नयाँ र पुरानो बिचको इतिहास पढ्न चाहनेहरूको लागि यो पनि एउटा इतिहास हो। र कहिले हारेर कहिले जितेर, मकवानपुर पनि हारेकै हो, अन्त पनि हारेकै हो, तर हारेर पनि पछि जितेका कथाहरू थुप्रा छन्। यति भन्दै म आफ्नो कुराहरू यहीँ राख्छु।
कीर्तिलक्ष्मी भनेको यस्तै थिइन्। कीर्तिलक्ष्मीले तिन तिनचोटि कीर्तिपुरमा पृथ्वीनारायण शाहले एट्याक गर्दाखेरि पनि कीर्तिपुरका मान्छेहरू लडेका थिए। ती कुराहरू मैले बच्चैदेखि मेरो हजुरबुवा, बुवा, हजुरबाबाट मैले सुनेकी थिएँ र मैले मनमा विचार गर्थेँ कि कीर्तिलक्ष्मी कस्तै होली त, मलाई कौतूहलता लाग्थ्यो मनमा। अनि मलाई बच्चादेखि नै अभिनयमा इन्ट्रेस्ट थियो र गाउने गरिरहेको थिएँ र मैले ड्रामाहरूमा मलाई इन्ट्रेस्ट थियो। कीर्तिलक्ष्मीको भूमिका गर्न भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मनमा मनमा। अब त्यस्तो वीराङ्गना मैले कथा सुन्दा पनि मलाई एकदमै त्यो क्यारेक्टरले मलाई प्रभावित गर्थ्यो। र पछि मैले राजमती खेलेँ। राजमती खेलेपछि त फिल्म भनेको त थाहा भयो नि। अनि पछि मैले त्यसपछि पनि बासु बासाद्वारा लिखित भैरव सिंह नामक उपन्यास पनि पढेँ, त्यसको नाटक पनि पढेँ र त्यो बेला मलाई कस्तो लाग्यो भने मैले कीर्तिलक्ष्मी बन्न भए पनि हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो कि जस मैले यो भूमिका गर्न पाएँ, मलाई एकदमै खुसी लाग्यो र मलाई गर्व पनि लाग्यो। म कीर्तिपुरको छोरी भएर कीर्तिपुरको वीराङ्गनाको भूमिका मैले गर्न पाएँ। यो।
किर्तिपुर एउटा किर्तिपुरको इतिहास हो, खार्मेको इतिहास हो।
पढ्थ्यो नि एक्सप्लेन भनेर, त्यसरी एक्सप्लेन गरेर यो फिल्ममा काम गर्न पाउने भयो भन्ने किसिमको एउटा एक्साइटमेन्ट थियो। अब रिलिजमा अलिकति ढिलो भयो, 5 वर्ष लाग्यो, 5-5 वर्षमा हामी कुर्नु पऱ्यो, त्यो बिचमा त्यो एक्साइटमेन्ट पुरै डाउन भइसकेको थियो र अहिले आएर फेरि रिलिज हुँदैछ भने फेरि एक्साइटमेन्ट एकचोटि एकदम उडिरहेछ, हामीहरू सबैजना फिल्म आउँदैछ, एटलिस्ट मान्छेले हेर्न पाउँछन् भनेर। र यहाँले साथ दिइरहनु भएको छ हाम्रो अडियन्ससम्म यो इन्फर्मेसन लगिदिनमा र आशा गर्छु राम्रोसँग यहाँले इन्फर्मेसन अझ पनि पुर्याइदिनुहुन्छ कि यो एउटा यस्तो खालको चलचित्र आउँदैछ असार 13 गते भनेर, जुन चाहिँ मेरो विचारमा सबैले एकपटक हेर्नुपर्छ। जुन अर्को पाटोको कुरा भइरहेको छ, राजा पृथ्वीनारायण शाहले यसो यसो गरेर एकीकरण गर्नुभयो भन्ने हामीले पढेका छौँ, तर यो पार्ट जुन किर्तिपुरको पार्ट छ त्यसलाई यो फिल्ममा देख्न पाइन्छ। अरू भने त्यस्तो यहाँलाई के सोध्न मन लागेको कुरा एकछिन डेफिनेटली सोधिहाल्नुहुन्छ र मलाई लाग्छ मलाई योभन्दा बढी कुरा भन्नु नपर्ला र हाम्रो विनोद दाइले अलिकति के भन्नुहुन्छ।
किर्तिपुर चलचित्रको बारेमा भन्दा पनि म आफ्नो चरित्रको बारेमा चाहिँ हजुरहरूलाई केही भन्न चाहन्छु र मैले त्यो चरित्र गर्ने क्रममा मैले मनमा लागेका कुराहरू सेयर गर्न चाहन्छु। यो मैले यस चलचित्रमा वीर नरसिंहको क्यारेक्टर गरेको छु, जुन चाहिँ किर्तिपुरवासी हुनुहुन्छ, किर्तिपुरवासी हो। र त्यो चरित्र चाहिँ जसरी पृथ्वीनारायण शाहले किर्तिपुरलाई जित्नको निम्ति चाहिँ 3 पटक युद्ध गर्नु पर्यो भन्ने क्रममा चाहिँ वीर नरसिंह क्यारेक्टर र कीर्तिलक्ष्मी क्यारेक्टर जुन दुई त्यो क्यारेक्टरको कारण नै त्यो किर्तिपुरलाई चाहिँ जित्न नसकिएको रहेछ भन्ने कुरो मैले पछि स्टोरी पढ्दाखेरि मैले थाहा पाएँ। र एकदम एउटा गजबको कुरा चाहिँ मलाई के लाग्यो, जसरी प्रदीप सरले अफर गर्नुभयो भइसकेपछि यसमा सस्पेन्स कुराहरू बताउनु भयो। हामीले इतिहास पढ्दाखेरि जहिले पनि पृथ्वीनारायण कीर्तिपुरलाई जित्ने क्रममा चाहिँ 3 पटक चाहिँ युद्ध गर्नु पर्यो भन्ने मात्रै कुराहरू पढ्छौँ र त्यसमा जुन कीर्ति लक्ष्मीको क्यारेक्टर जुन सस्पेन्स क्यारेक्टर छ त्यो क्यारेक्टर उहाँले मलाई बताउनु भएपछि म आफू अचम्म परेँ, ओ यस्तो पनि भएको थियो र त्यो युद्धमा भन्ने जस्तो मलाई फिल भयो अनि म उत्साहित भएँ यो चलचित्रमा काम गर्नको लागि। र म आफैलाई पनि म काम धेरै कम गर्छु, हुन त म म्युजिक भिडियोहरू अलि बढी गर्छु र चलचित्रमा अलिक कम काम गर्छु, किनभनेदेखि मलाई पृथक काम गर्न रहर लाग्छ र उत्साह लाग्छ। अझ बढी मलाई यो ऐतिहासिक कामहरू गर्न त झनै एक प्रकारको भित्री रूपमा ऊर्जा मलाई, त्यसले गर्दाखेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण यो मेकर टिम्सलाई। मेरो भन्नु यति नै हो। अब तपाईँहरूले यसलाई तपाईँहरूकै हातमा छ यो चलचित्रलाई कसरी चाहिँ पुस गर्ने भन्ने कुराहरू। र एउटा कुरो चलचित्र निर्माण भइसकेपछि त्यो हिट हुनुपर्छ भन्ने नै मलाई लाग्दैन, तर जुन टपिकमा हामीले काम गर्छौँ त्यो टपिक चाहिँ दर्शक सामु हामीले पुर्याउन पायो भने एउटा नयाँ कुरो दर्शक माझ जाँदाखेरि चाहिँ हामीले भन्न खोजेको कुरो दर्शक माझ पुर्याउन पाउँदा चाहिँ हामी मेकरहरूलाई आफैले आफैमा गौरवान्वित महसुस गर्छौँ जस्तो मलाई महसुस हुन्छ।